हेलो हेलो, सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरी सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। 18 वर्षीय आफ्नी छोरी केही समय अगाडिदेखि सम्पर्कविहीन भएका कारणले परिवार, आफ्ना आफन्तहरू अत्यन्तै चिन्तामा हुनुहुन्छ। 18 वर्षीय यी नानीको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। हजुरहरू कोही कतै, कोही कसैले कहीँ कतै भेटे देखे खबर गरिदिन आग्रह गर्छु। दिदी नमस्कार। दिदीको शुभ नाम?
मेरो नाम मनकला ओली।
मनकला ओली। घर कहाँ हो दिदी?
सुर्खेत।
सुर्खेत कुन ठाउँ?
लेकबेसी 9।
लेकबेसी 9। छोरीको नाम?
तुलसा गणेल।
तुलसा?
हजुर।
तुलसा कसरी सम्पर्कविहीन हुनुभयो?
त्यो नेपालगञ्ज पढ्थ्यो। अनि यो चाहिँ अहिले थर्ड इयर हो। नेपालगञ्ज पढ्थ्यो। फर्स्ट सेकेन्ड इयरको भाइभा थियो। भाइभा सकेर त्यो दिन सकिए, त्यो नै अघिल्लो दिनै सकिरहेको थियो। त्यसपछि म त्यो हराउनुको दिन बिहान चाहिँ 6 बजीतिर फोन गर्यो। आफ्नो साथीको बुवा चाहिँ बिरामी हुनुहुन्थ्यो। अनि भने कि मम्मी, मलाई फेरि पसलमा आउनु ढिला भएको थियो क्या, ल ल नानी, अहिले म पसलमा जान्छु, म पसलमा गएर फोन गर्छु भनेर भने। त्यसपछि त्यसले भन्यो, ल ल मम्मी, म आफ्नो साथीको नाम ममता हो, ममताको बुवालाई हस्पिटल लगेर जाने हो म, त्यतिखेर जाने हो हामी, त्यतिखेर म 10 बजीतिर फोन गर्छु भनेर भन्यो। त्यसपछि त्यहाँदेखि त्यति हो फोन गरेको।
उसको बुवाको नाम के हो?
कसको? भीमराज कँडेल।
केही भन्न चाहनुहुन्छ छोरीलाई?
अब जहाँ भए पनि, जस्तो भए पनि सम्पर्कमा आउनु।
त्यस्तो बिरामी केही, मानसिक रूपमा बिरामी त्यस्तो केही हो र? त्यस्तो पहिला पनि कतै हिँड्ने, त्यस्तो कतै जाने, कति भयो घरबाट ठ्याक्कै हिँडेको?
2.5 महिना जति।
2.5 महिना भयो, अत्तो पत्तो छैन। कोहीसँग त्यस्तो बोल्ने हिँड्ने त्यस्तो केही थाहा थियो र? केही भन्नुहुन्छ छोरीलाई? मनैदेखि के भन्न मन छ छोरीलाई?
जहाँ भए पनि सम्पर्कमा आएर आफ्नो पढाइलाई निरन्तरता दिनु भन्न चाहन्छु।
आज आमा आँखाभरि आँसु बोकेर सन्तान खोज्न सुर्खेतदेखि चितवनको भरतपुर आइपुग्नु भएको छ। आज माघको 10 गते। सन्तान एउटा आमाका लागि कति प्रिय चिज हो, बुवा परिवारका लागि कति महत्त्वपूर्ण चिज हो, मैले भन्नै पर्दैन होला। म बिन्ती गर्छु बहिनी, भर्खरको 18 वर्षको हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, एकचोटि आफ्नो घर सम्झेर, आफूलाई जन्म दिने आफ्ना बा आमा सम्झेर छिटो सम्पर्कमा आउनुहोला। यसरी सम्पर्कविहीन भएर नबसिदिन आग्रह गर्छु। हजुरलाई परिवारले पर्खिरहेको छ, हजुरलाई परिवारले खोजीका लागि धेरै प्रयत्न गरिरहेको छ, तर केही कतैबाट कहीँ कतैबाट हजुरको बारेमा केही खबर नआएको कारणले धेरै गाह्रो भएको छ। यो म्यासेज सबैसम्म प्रवाह गरेर उहाँको खोजीमा जुटिदिन आग्रह गर्छु। हाम्रा नम्बरहरू 9801564807, 9801564808, 9855051341मा फोन गरिदिन आग्रह गर्छु। यो खबर सबैसम्म पुगोस्। नमस्कार।